बलात्कारको अभियोगमा 20 वर्ष जेल गएका बाबा राम रहिमकी छोरी भनिएकी विश्वासपात्र हनीप्रीत नेपालमा लुकेर बसेको भारतीय सुरक्षा एजेन्सीले जनाएका छन्। उनलाई पक्राउ गर्नका लागि भारतीय सुरक्षा बलले नेपाली सुरक्षा निकायहरूसँग समन्वय गरेको जनाएको छ। नेपालसँग जोडिएको भारतको 68 किलोमिटर सीमा क्षेत्रमा सुरक्षा निगरानी बढाइएको भारतको सिद्धार्थनगर जिल्लाको बस्ती परिक्षेत्रका प्रहरी उपमहानिरीक्षक राकेश चन्द्र साहुले जनाएका छन्। साहुले सीमा क्षेत्रमा रहेका सबै सुरक्षा बललाई हनीप्रीतलाई गिरफ्तार गर्न आदेश दिएको पनि जनाएका छन्। नेपाल प्रवेश गर्ने सबै कच्ची तथा पक्की बाटोहरूमा सुरक्षा सतर्कता बढाइएको छ। हनीप्रीतका फोटोहरू छ्यापछ्याप्ती भित्तामा टाँसिएका छन्। सीमा क्षेत्रमा गुप्तचर संस्थाका सुरक्षाकर्मीहरू सादा पोसाकमा तैनात गरिएको छ। सीमा वारपार गर्ने सवारी साधन तथा पैदल यात्रुमाथि निगरानी बढाइएको छ। नेपाली सुरक्षाकर्मी र भारतीय सुरक्षाकर्मी बीच तालमेल गरी उनलाई नेपालबाट भारत लैजाने तयारी गरिएको साहुले बताएका छन्। तर सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै तालमेलबारे थप भन्न नमिल्ने उनले बताएका छन्। हनीप्रीत विरुद्ध हरियाणा पुलिसले लुकआउट नोटिस जारी गरेको छ। उनी विरुद्ध राजद्रोहको मुद्दा समेत दर्ता भएको छ। हनीप्रीत बाबालाई सजाय सुनाइएको दिनदेखि नै बेपत्ता बनेकी छिन्। त्यसपछि बाबा राम रहिमले कयौंपल्ट हनीप्रीतसँग भेट्ने इच्छा जनाएका छन्, तर उनको यो मागलाई पटक पटक खारेज गरिएको छ। हालै राम रहिमले प्रहरी अधिकारीहरूलाई आफूले भेट्न चाहेका 10 जनाको नाम लिस्ट दिएका थिए। यो लिस्टको पहिलो नम्बरमा थिइन् बाबाकी मुबोली बेटी हनीप्रीत। यद्यपि ती बाबाले अहिलेसम्म आफ्नी पत्नीलाई भने भेट्ने इच्छा जनाएका छैनन्। तपाईँको विचारमा के लाग्छ, बलत्कारी बाबा राम रहिमकी बेटी हनीप्रीत नेपालमै लुकेर बसेकी छिन् वा छैनन्? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको यस्तै रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब। बलात्कारको अभियोगमा 20 वर्ष जेल गएका बाबा राम रहिमकी छोरी भनिएकी विश्वासपात्र हनीप्रीत नेपालमा लुकेर बसेको भारतीय सुरक्षा एजेन्सीले जनाएका छन्। उनलाई पक्राउ गर्नका लागि भारतीय सुरक्षा बलले नेपाली सुरक्षा निकायहरूसँग समन्वय गरेको जनाएको छ। नेपालसँग जोडिएको भारतको 68 किलोमिटर सीमा क्षेत्रमा सुरक्षा निगरानी बढाइएको भारतको सिद्धार्थनगर जिल्लाको बस्ती परिक्षेत्रका प्रहरी उपमहानिरीक्षक राकेश चन्द्र साहुले जनाएका छन्। साहुले सीमा क्षेत्रमा रहेका सबै सुरक्षा बललाई हनीप्रीतलाई गिरफ्तार गर्न आदेश दिएको पनि जनाएका छन्। नेपाल प्रवेश गर्ने सबै कच्ची तथा पक्की बाटोहरूमा सुरक्षा सतर्कता बढाइएको छ। हनीप्रीतका फोटोहरू छ्यापछ्याप्ती भित्तामा टाँसिएका छन्। सीमा क्षेत्रमा गुप्तचर संस्थाका सुरक्षाकर्मीहरू सादा पोसाकमा तैनात गरिएको छ। सीमा वारपार गर्ने सवारी साधन तथा पैदल यात्रुमाथि निगरानी बढाइएको छ। नेपाली सुरक्षाकर्मी र भारतीय सुरक्षाकर्मी बीच तालमेल गरी उनलाई नेपालबाट भारत लैजाने तयारी गरिएको साहुले बताएका छन्। तर सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै तालमेलबारे थप भन्न नमिल्ने उनले बताएका छन्।